हामी सबैजना मानव समुदाय, मानव जाति र सबै मानव जातिको लागि हित हुने बहुजन हिताय बहुजन सुखायको लागि बुद्धले शिक्षाहरू दिनुभएको छ। थेरवाद, महायान, वज्रयान, हामी तिनटै यानले नै हामीलाई सकारात्मक सोच, सकारात्मक विचार, सही जीवनशैली, हैन, समाज रूपान्तरणको लागि राम्रो शिक्षाहरू दिनुभएको छ। जुन शिक्षाहरूलाई अब हामी यसरी चाहिँ एकताबद्ध भएर झनै यसरी समाजमा, हाम्रो गुम्बा गुम्बामा, हाम्रो बिहार बिहारमा त्यसलाई सम्प्रेषण, प्रचार प्रसार गर्दै जाँदाखेरि त हाम्रो युनिटी हुने, हाम्रो बाहुल्यता हुने र अझै धर्म प्रचार प्रसारमा हामी अघि बढ्न सक्ने हुन्छौँ। र मैले अघि पनि भने, कालेन धम्म श्रवणं एतं मङ्गलमुत्तमम्, अर्थात् कालेन भनेको समय समयमा, धम्म श्रवणं भनेको धर्म श्रवण गर्नु, एतं मङ्गलमुत्तमं भनेको जीवनको लागि मङ्गल हो भनेर बुद्धले बताउनु भएको छ। यो धर्मदेशना श्रवण गर्दाखेरि पाँचवटा प्रतिफलहरू प्राप्त गर्न सकिन्छ भनेर बुद्धले बताउनु भएको कुरालाई म चाहिँ यहाँ पहिला राख्न चाहन्छु। पहिलो नम्बरमा कहिल्यै नसुनेको कुराहरू सुन्न पाइन्छ, श्रवण गर्न पाइन्छ भनेर बुद्धले बताउनु भएको छ। धर्मदेशना श्रवण गर्नको प्रतिफल कहिल्यै नसुनेको कुराहरू सुन्न पाइन्छ भनेर भन्नुभएको छ। यो कुरा त एकदमै सही हो नि, होइन त? अनि त्यसपछि दोस्रो नम्बरमा भनेको यदि पहिला पहिला सुनिसक्नु भएको छ भने पनि झनै स्पष्ट, झनै क्लियर हुन्छ कि बिर्सिसकेको कुरा पनि फेरि फेरि सुन्न पाउँदा झनै स्पष्ट, झन् क्लियर हुन्छ। यो देशना प्रवचन गर्नुको फलहरू यसरी बताउनु भएको। अनि त्यसपछि तेस्रो नम्बरमा भनेको यदि तपाईँ हाम्रो दृष्टि भनेर भनिन्छ नि, मनस्थिति चाहिँ गलत मनस्थिति, गलत सोचाइ, गलत विचार भइराखेको छ भने धर्मदेशना श्रवण पश्चात हाम्रो मनस्थिति चाहिँ सही मनस्थिति, सकारात्मक विचार उत्पन्न हुन्छ भनेर भन्नुभएको छ। भनेको सही दृष्टि हुन्छ भनेर भन्नुभएको छ। अनि त्यसपछि अर्को तेस्रो नम्बरमा भनेको कुनै पनि मनमा शङ्का उपशङ्का भइराखेको छ भने त्यो शङ्का उपशङ्कालाई पनि निवारण गर्न सकिन्छ। यदि मनस्थितिमा शङ्का उपशङ्का भइराखेको छ भने देशना प्रवचन सुनिसकेपछि त्यो मनमा भएको द्वन्द्व, शङ्का उपशङ्का पनि हटेर जाने हुन्छ, यसरी भन्नुभएको छ। अनि अर्को भनेको एकदमै हामी चाहिँ अब हजुरहरूले पनि कति ठाउँमा प्रवचन गर्नुहुन्छ, देशनाहरू गर्नुहुँदाखेरि अब यो श्रवण प्रवचन गर्नुहुँदा, श्रवण गर्नुहुँदा तपाईँ हामीले भोग्छौँ पनि है। हजुरहरूले पनि यहाँ गुरुहरू धेरैजना हुनुहुन्छ, यहाँहरूले पनि त्यो फिल गर्नुभएको पक्कै हुनुहुन्छ। र श्रवण गर्दै गर्दाखेरि अर्को कुरा भनेको चाहिँ चित्त शुद्धि हुन्छ। तपाईँ हाम्रो चित्त भन्ने बित्तिकै मनस्थिति, मन शुद्ध, प्रसन्न, प्रफुल्लित, आनन्द हुन्छ। यसरी यो पाँच प्रकारले यहीँको यहीँ प्राप्त गर्न सकिने प्रतिफलहरू छन् भनेर भगवान बुद्धले त्रिपिटकको, त्रिपिटक भन्ने बित्तिकै अब तिनवटा पिटक, सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक भनेर तिनवटा पिटक हुन्छ भने सूत्र पिटकको खुद्दक निकाय ग्रन्थको सुत्त निपात भन्ने ग्रन्थमा यसरी प्रवचन पाँचवटा प्रतिफलहरू छन् भनेर मङ्गल सूत्रमा उहाँले उल्लेख बताउनु भएको कुरा चाहिँ ग्रन्थमा उल्लेख भएको छ। त्यसो भए आज हजुरहरूले दुईटा दुईटा सेसन लिनु भइसक्यो होइन, श्रवण गरिसक्नुभयो। साँच्चीकै यी पाँचवटा प्रतिफलहरूमध्ये कतिवटा प्रतिफलहरू हजुरहरूको मनमा चाहिँ एकदमै उत्पन्न गर्नुभएको छ अथवा तपाईँहरूको चित्तमा, माइन्डसेटमा यो कुराहरू वृद्धि भएको छ कि छैन त?
पहिला सुनिसक्नु भएको थियो, झनै स्पष्ट सुन्नै भएको छैन भने नयाँ कुरा सुन्न पाउनुभयो। यदि त्यो केही विभिन्न धर्मको कुराहरूलाई लिएर गलत दृष्टि भइराखेको थियो, मिथ्या दृष्टि भइराखेको थियो भने सम्यक दृष्टि, सही दृष्टि, सही भिजन, सही माइन्डसेट उत्पन्न हजुरहरूको भयो कि भएन त? र बिहान यहाँ आउनुभन्दा र यहाँ आउनु भइसकेपछि केही केही भए पनि यो मनमा अलिकति आनन्दीपना, आनन्द, शान्तिको आभास गर्नुभयो कि भएन त? एकदम शान्त दान्त हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, हाम्रो सद्धर्म प्रेमी उपासक उपासिकाहरू हुनुहुन्छ। हजुरहरूले पक्कै पनि यो आभास गर्नुभएको हुनुहुन्छ। यसरी गरिँदा नै हाम्रो कार्यक्रमको चाहिँ प्रतिफल फ्रुटफुल, सफलता भयो। अझ बुद्धले त यति मात्रै भन्नुभएको छैन, यदि राम्रोसँग एकचित्त गरेर धर्मदेशना श्रवण गर्दा गर्दै एकदम एकचित्त एकाग्र माइन्ड कन्सन्ट्रेट गरेर गरिराख्नु भएको छ भने त मार्गफल भनेर क्लेशको मनको विकारहरू फोहोरहरूलाई पठाएर स्रोतापन्न सकिदागामी भनेर जुन चाहिँ ज्ञानको लेभलहरू छ त्योसम्म पनि प्राप्त गर्न सकिन्छ भनेर चाहिँ भन्नुभएको छ। त्यसैले हामी त यहाँ उपस्थित भएका छौँ। हजुरहरूले कति आफ्नो घरको, बिहारको, गुम्बाको, सङ्घ संस्थाको बन्धनहरूलाई छोडेर त्यागेर तपाईँहरूको पूर्व चेतना नै पहिल्यैदेखि, अब हिजो अस्ति हाम्रो गुरुहरूबाट सूचना पाउनु भएदेखि नै पूर्व चेतना भनिन्छ। पूर्व भनेको पहिलाको मनस्थिति चेतना तपाईँले जब थाहा पाउनु भएदेखि नै स्वयम्भूको गुम्बामा जान्छु, हैन, प्रवचन सुन्छु, गुरुहरूबाट शिक्षा श्रवण गर्छु भनेर जुन मनस्थिति ल्याउनु भएको हो नि त, हजुरहरूको पूर्व चेतना पहिला घरबाट आउनु भएदेखि नै चेतना के छ, त्याग गर्नुभएको छ, शुद्ध चेतना लिएर आउनुभएको छ, होइन र? यदि हजुरहरूले मनमै त्यो घर गृहस्थीको आफ्नो सङ्घ संस्थाको कामलाई त्याग नत्याग्नु भएको भए केही समयको लागि, आज एक दिन अझ भोलि छ, त्यति नत्यागिकन त यहाँ आउनै सक्नुहुन्न। त्यसैले तपाईँहरू त जितेर आउनुभएको हो नि। वास्तवमा यो भित्रकै मारलाई जितेर नै यहाँ पुग्नु भएको हो नि। यहाँ शान्ति, आफूभित्र शुद्धता खोज्नको लागि हजुरहरू यहाँ समय निकालेर यहाँ आउनुभएको छ। पुनः एकपल्ट धेरै धेरै आभार, कृतज्ञता प्रकट गर्न चाहेँ। र पक्कै पनि धर्मदेशना श्रवण गर्दा यी पाँचवटा प्रतिफलहरू प्राप्त भइरहेको छ त हामीले भोलि पनि श्रवण गर्नुहुन्छ हजुरहरूले, आज पनि यो अन्तिम सेसन श्रवण गर्दै हुनुहुन्छ त यी पाँचवटा प्रतिफलमध्ये हजुरहरूमा कतिवटा वृद्धि भइराखेको छ त? यो त देखिने कुरा होइन, दृश्य त होइन, हो त गुरुहरू? होइन नि, होइन त, अदृश्य रूपमा हुन्छ। तपाईँ हाम्रो मनसपटलमा, मनस्थिति, मनमुटुमा हुने कुरा हो। तपाईँहरूले फिल गर्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ कि यो श्रवण गरेपछि के कस्तो अनुभव भइराखेको छ त। बिहानदेखि हजुरहरू सुन्दै गर्नुहुँदा आफूलाई साँच्चीकै जीवनमा परिवर्तन अथवा रूपान्तरण आएको अथवा नसुनेको कुराहरू सुन्न पाउनु भएको, पहिला पहिला सुनिराख्नु भएको छ, हजुरहरू धर्मगुरुहरू नै हुनुहुन्छ त अझै पनि झन् स्पष्ट भएको आभास गर्नुभएको छ कि मनको शङ्का उपशङ्का हटेर गएको छ, अनि जुन चाहिँ गलत दृष्टिहरू पनि हटेर गएको छ भने, चित्त पनि निर्मल भएको छ भने, ओहो हामीले समयलाई सदुपयोग गर्न जानेका छौँ, राम्रो भयो, हाम्रो आजको कार्यक्रम फ्रुटफुल भयो भन्ने हुन्छ। हजुरहरूले आफैले आफैमा एनालाइसिस गर्नुहोला। भगवान बुद्धले के भन्नुहुन्छ त भन्दा, our life is the creation of our mind.
तपाईँ हाम्रो जीवनलाई केले सिर्जना गरिरहेको छ त भन्दा तपाईँ हाम्रो मनस्थितिले भन्नुहुन्छ। हामी जे सोच्दछौँ त्यही बन्दछौँ, हैन? अनि उहाँले पालीमा पनि के भन्नुभएको छ त भन्दा मनोपुब्बङ्गमा धम्मा मनोसेट्ठा मनोमया मनसा चे पसन्नेन भासति वा करोति वा तथोनं सुखमन्वयति छाया वा अनपायिनी। अर्थात् मनको स्वभाव हो, मनको धर्म हो, जुनसुकै काममा पनि अघि बढिरहेको छ, अगाडि अगाडि गइरहेको छ। तपाईँ हामीले बोल्नको लागि, शरीरले काम गर्नको लागि पनि सबैभन्दा पूर्वगामी अगाडि गइराख्ने भनेको मन, यो मनस्थिति हो। त्यसैले राम्रो मनस्थिति, राम्रो माइन्डसेट, चित्त लिएर हामीले कसैलाई बोल्यो वा शरीरले काम गर्यो भने तपाईँ हाम्रो पछि पछि छाया आए जस्तै सुख पनि पछि लागेर आउँछ भनेर जुन धम्मपद त्रिपिटकको सूत्रपिटक अन्तर्गत खुदक निकायको जुन धम्मपद गाथामा यसरी भनिराख्नु भएको छ। धम्मपद गाथा सानो पुस्तक छ, संसारमै सबैभन्दा बिक्री भएको पुस्तक भनेर चाहिँ जुन जानकारीहरू प्राप्त भएको छ। हजुरहरूले जुनसुकै भोटाहिटीको मार्केट, पुस्तक भण्डारको मार्केटहरूमा पनि यो धम्मपद जुन भगवान बुद्धको वचनको पाली टु नेपाली, इङ्ग्लिस, तामाङ, अहिले त विभिन्न भाषाहरूमा, तिब्बतियन भाषा सायद लाग्छ मलाई, यसरी विभिन्न भाषामा यो चाहिँ अनुवादित भइसकेका पुस्तकहरू सानो छ, पकेटमै राख्न मिल्छ, तर बजारमा पनि हामी पाउँछौँ र संसारमै सबैभन्दा बिक्री भएको पुस्तक भनेर पनि भनिन्छ। हजुरहरूले त्यो सायद अध्ययन पनि गर्नुभएकोमा गुरुहरू हुनुहुन्छ, सद्धर्मप्रेमीहरू हुनुहुन्छ, हजुरहरूले लिनुभएको पक्कै हुनुहुन्छ। र हाम्रो यता त्रिपिटक, यताको हाम्रो विभिन्न यहाँ अब यो मलाई हामीले मास्टरमा पढ्दाखेरि चाहिँ कन्ग्युर के के भनेर काग्युपा होइन, अनि चाहिँ मिलारेपा विभिन्न पढ्नुपर्छ, हाम्रो परिधिको कोर्समा पनि छ। र यी कुराहरू चाहिँ जुन हाम्रो ग्रन्थमा, हाम्रो यता महायानको ग्रन्थहरूमा पनि छ, भाषा फरक हो तर छ। त्यसैले त्यो धर्म त ओहो एउटै रहेछ, भाषा पो फरक रहेछ, हामी जाने माध्यम फरक रहेछ, भाषा फरक रहेछ, तर रस त त्यसमा पनि एउटै, यसमा पनि एउटै। ओहो हामी त बौद्ध मार्गीहरू, सच्चा मानव हुनको लागि हामी तपाईँ हामी मार्गीहरू, अनुयायीहरू। यसरी साँच्चीकै नै म अब आज चाहिँ मनकै विषयलाई लिएर धर्मदेशनाको विषयवस्तु नै तपाईँ हाम्रो मनस्थिति, तपाईँ हाम्रो माइन्डसेट, चित्त, यो मनकै विषयलाई लिएर नै हजुरहरू समक्ष प्रवचन गर्नेछु। कि भर्खरै पनि मैले गाथा भने जुन बुद्धले भन्नुभएको पाली भाषा र नेपाली भाषा नै भने, नेपाली भाषाबाट पनि कि जुनसुकै काम गर्न, चाहे बोल्न किन नहोस्, प्रवचन गर्न किन नहोस्, अरू कामहरू बोल्नको लागि अफिसियली कामहरू गर्न किन नहोस्, शरीरले गर्ने कामहरू किन नहोस्, तपाईँ हामीलाई सबैभन्दा अगाडि केले ड्राइभ गर्छ त, केले गाइड गर्छ त? सबै मानव समुदायको लागि, बुद्धिस्ट होस्, क्रिस्चियन होस्, हिन्दू होस्, मुस्लिम होस्, तपाईँ हामी सबै मानव जाति, मानव समुदाय, मानव समुदायलाई तपाईँ हामीलाई केले ड्राइभ गर्छ? तपाईँ हाम्रो माइन्डसेट, मनस्थितिले होइन र? बोल्छौँ, म अहिले प्रवचन दिइरहेको छु, गरिरहेको छु, मलाई मनले भनिरहेछ, मनमा आइराखेको छ, त्यसैले मैले हजुरहरू समक्ष देशना गरिराखेको छु। हजुरहरू पनि यहाँ सुनिराख्नु भएको छ, बिहानैदेखि आउनु भएको छ। तपाईँहरूको मनले विभिन्न थ्रुबाट हजुरहरूले समाचार पाउनुभयो, सूचना पाउनुभयो, अनि जानुपर्छ है भनेर हजुरहरूको सबैभन्दा फर्स्टमा तपाईँहरूको मनस्थितिमा आयो। त्यसपछि त यहाँ पुगेर देशना श्रवण गर्दै हुनुहुन्छ।
त्यसैले सबै जे काम गर्नको लागि पनि राम्रो काम, नराम्रो काम, कुशल काम, अकुशल काम, जुनसुकै काम गर्नको लागि पनि पूर्वगामी हामीलाई ड्राइभ गरिराख्ने, हिँडाइराख्ने भनेको तपाईँ हाम्रो मन नै हो। र जुन मन तपाईँ हामीले देख्न सक्दैनौँ, अदृश्य हुन्छ, हामीले फिल मात्रै, अनुभव मात्रै गर्न सक्छौँ। त्यसो भए तपाईँ हाम्रो जीवन के हो त? हाम्रो जीवन के हो? शरीर र मनको सङ्गम, मनस्थितिको सङ्गम तपाईँ हाम्रो जीवन होइन र? यदि मन छैन, यो शरीर मात्रै छ भने मुढा समान हो। तपाईँ हामीसँग अहिले के छ त? फिजिकल एस्पेक्ट भनेर शरीर पनि छ, मेन्टल एस्पेक्ट भनेर मन पनि छ, होइन त? शरीर पनि छ, मन पनि छ। त्यसो भए तपाईँ हाम्रो मनस्थिति कस्तो छ त? हैन? यसमा डिपेन्ड गर्छ, भर पर्छ। जीवन बगिरहेको छ, जसरी खोला बगिरहेको छ, नदी बगिरहेको छ, बागमतीको नदी बगे जस्तो, अथवा यहाँ नजिक कुन खोला छ मलाई थाहा भएन, नदी बगे जस्तो तपाईँ हाम्रो जीवन, तपाईँ हाम्रो मनस्थिति, तपाईँ हाम्रो शरीरको सेल्सहरू बगिराखेको छ। र अझ विशेष त शरीरभन्दा नि मन त अझ यति एक चुट्की, यति एक सेकेन्डभित्र नै हजारौँ लाखौँचोटि परिवर्तन हुन्छन्, बुद्धले भन्नुभयो। त्यसो भए के हाम्रो मन, शरीर त मजाले शान्त दान्तपूर्वक बसिराख्नु भएको छ, मन बसेको छ कि छैन हजुरहरूले विचार गर्नुहोस् त। आनन्दले बसिराखेको छ र कति उफ्रिन्छ बुरुक बुरुक। ऊ त्यहाँ माथितिर हामी स्वयम्भू माथि डाँडामा जाँदाखेरि बाँदरहरू कति यहाँबाट त्यहाँबाट जम्प गरेर उफ्रिराखेको हामी देख्छौँ, भागिराखेको, दौडिराखेको, खेलिराखेको हामी देख्छौँ। त्योभन्दा चौबर तपाईँ हाम्रो मन त बगेको छ, बगेको छ, बगेको, उफ्रिरहेछ, उफ्रिरहेछ, एकदमै चलेको चलेछ। इभन तपाईँ हामी राति सुत्छौँ, शरीरलाई आराम चाहिन्छ, हामी सुत्छौँ, तर हामीले सपना देख्छौँ नि, त्यो टाइममा पनि त्यो भभङ्ग चित्त भन्ने त्यो सुस्त मनस्थिति चाहिँ मन चाहिँ चलायमान भइराखेको कारणले गर्दा हामीले चाहिँ त्यो सपनाहरू देख्ने हुन्छन् भनेर पनि अभिधर्म पिटकमा बुद्धले बताउनु भएको जुन शिक्षाहरू सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक भनेर तीनवटा पिटक बास्केटहरूमा छन्। अभिधर्म पिटकले त्यसरी भन्छ। र अझ माइन्डसेटकै कुरा, मनस्थितिकै कुरा गर्ने हो भने 121 प्रकारका मनहरू हुन्छन्। तपाईँ हाम्रो सोचाइहरू त्यति प्रकारका फरक फरक छन् भनेर अभिधर्ममा चाहिँ भनिराखेको छ। मनस्थितिहरू फरक फरक हुन्छन् रे। तपाईँ हाम्रो मनस्थिति कहिले लोभयुक्त मन, कहिले एकदम रिस, रिसै रिस हैन मन, रिसयुक्त मन, कहिले एकदम डाहा ईर्ष्या छटपटीयुक्त मन, कहिले अहङ्कार घमण्डी, म जस्तो जान्ने सुन्ने कोही छैन। सबैभन्दा पहिला त यही मनकै, यो मनको भाँडोमा आउने हो नि, होइन त? त्यसैले यो फोहोरी मनहरू पालीमा त अब यसलाई कुशल विचार, अकुशल विचार, कुशल मन, अकुशल मन भनेर यसरी छ, छुट्याइराखेको छ। यो चाहिँ मैले भर्खरै भने अकुशल विचार, नेगेटिभ थट्स, डिफाइलमेन्ट्स। त्यस्तै हामीसँग नकारात्मक मात्रै हुने सकारात्मक मनस्थितिहरू पनि छ। यतिसम्म कि हामीले हामीभित्रको यो मनस्थितिलाई शुद्ध सफा गर्न सक्यौँ भने देवलोक, ब्रह्मलोक, बुद्धत्व, बुद्धले सिद्धार्थले बुद्धत्व ज्ञान प्राप्त गर्नुभए पनि यही मनुष्य लोकबाट मनुष्य भएर मानव जगत मानव प्राणीबाटै हुनुभएको हो। तपाईँ हामी जस्तै व्यक्ति हुनुहुन्थ्यो, उहाँ राज परिवारमा जन्मिनु भएको थियो भने हामी सामान्य परिवारमा छौँ, तर आखिर मानव त मानव हौँ। तर आफ्नो माइन्डसेटलाई, मनका विकारहरूलाई पखाल्दै माझ्दै माझ्दै जाँदाखेरि जुन उहाँले विभिन्न शिक्षाहरू बोध गर्नुभयो, पूर्वजन्मको ज्ञान, अर्काको मनको बारेमा थाहा पाउने परचित्त विजानन ज्ञान, भविष्यको बारेमा पनि भन्न सक्ने ज्ञान, आफ्नो क्लेश सबै क्षय गरेर जुन आश्रव क्षय ज्ञान गरी प्राप्त गरिसक्नु भएपछि सम्यक सम्बुद्धत्व भनेर जुन चाहिँ सारा संसारले बुझ्ने ज्ञान प्राप्त गर्नुभएको कारण नै किन त? आखिर उहाँ पनि मानव हो, तर उहाँले मनको फोहोरहरू, मनको मैलहरू, मनभित्रको विकारहरूलाई कसैले भनेर त्यसरी हिँड्नु भएको होइन। हजुरहरूलाई अब बुद्ध जीवन थाहा छँदैछ। आफैले खोज अनुसन्धान गर्नको लागि उहाँले 6-6 वर्षमा दुष्करचर्या गर्नुभएको, ध्यान अभ्यास गर्दा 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 गर्दै मनका विकारहरूलाई फालेर हटाएर पुरा उज्यालो छर्लङ्ग ज्ञानै ज्ञानले बोध बुझेको, अन्डरस्ट्यान्डिङ गरेको कारणले त उहाँलाई बुद्ध होइन, त्यो बुझेको बोध गरेको कारणले नै बुद्ध भनेर चाहिँ उहाँको नाम रहन गएको रहेछ त। कसैले राखिदिएको नाम भनिदिएको नाम होइन रहेछ। त्यसैले तपाईँ हामी मानव शरीर पनि हामीले धारण गरिराखेका छौँ। तपाईँहरू हाम्रो मनस्थिति पनि एकदमै जति भन्दा पनि नबुझ्ने होइन, बोध हो। अब हामीले हाम्रो समाजमा देखेका छौँ, हाम्रो समाजमा यस्ता व्यक्तिहरू पनि छन्, हामीले उहाँहरूलाई घृणा गरेको त्यसरी भन्न खोजेको होइन कि कोही कोही व्यक्तिहरूको अब एकदमै बौद्धिक अपाङ्गता भनेर भनिन्छ होइन, जुन बुझ्न सक्ने क्षमता कम, अनि एकदम भन्दा नबुझ्ने, बोल्न नसक्ने, देख्न नसक्ने, हिँड्न नसक्ने शारीरिक अपाङ्गता भएका व्यक्तिहरू पनि तपाईँ हाम्रो समाजमा छन्। त्यो समाजभित्रका त्यो व्यक्तिहरूमध्ये हामी हेरौँ त हाम्रो शारीरिक रूपमा पनि fit and fine, we are fine होइन। मानसिक रूपमा पनि हाम्रो भनेको कुरालाई सुन्ने, श्रवण गर्न सक्ने तीक्ष्ण बुद्धि छ, अध्ययन गर्दा बुझिन्छ के गर्न हुन्छ के गर्न हुँदैन भनेर थाहा छ। त तपाईँ हाम्रो साँच्चै हामीले पूर्व जन्मदेखि नै राम्रो कर्म गरेर आएको कारणले, राम्रो मनस्थिति लिएर राम्रो कर्म गरेर आएको कारणले तपाईँ हामी अहिले मानव भएर जन्मेका छौँ। मानवमा पनि अङ्ग प्रत्यङ्ग भरिपूर्ण छ, सोचाइ पनि तीक्ष्ण बुद्धिको छ। अभिधर्मकै अनुसार भन्ने हो भने अब अहिले हाम्रो मानव जीवन भनेको सुगतिको भूमि, राम्रो जन्म, जुन के गर्न हुन्छ के गर्न हुँदैन, सर्वश्रेष्ठ प्राणी भएर हामी जन्मेका छौँ। त्यसैले हामीले पहिला पनि राम्रो काम गरेर, राम्रो बुद्धि लिएर राम्रो काम गरेर आएको कारणले अहिले त झनै हामी कतिजना लामा गुरुहरू हुनुहुन्छ, कतिजना यहाँ अनुयायीहरू हुनुहुन्छ, जो कोही चाहिँ यसरी गुम्बामा छिर्न सक्दैनन् के आउन सक्दैनन्। पहिलादेखि नै संस्कार राम्रो राम्रो कामहरू गरेर आएको व्यक्तिहरू नै गुम्बामा छिर्ने होइन, धर्मगुरुहरूको सङ्गत गर्ने, प्रवचन सुन्ने, ध्यान अभ्यास गर्ने व्यक्तिहरू भनेको हामीले पहिलादेखि नै हाम्रो कनेक्सन थियो र संस्कार थियो र अहिले पनि हामीलाई जोडिराखेको छ। त्यसैले हामी कति पुण्यगामी, कति हामीले चाहिँ पुण्य गरेर आएका रहेछौँ र त अहिले पनि अझै पनि सच्चा मानव बनाऊ, सच्चा मानव बनाऊ भन्ने नै कोसिसमा हामी धर्मगुरुहरू पनि हो, हजुरहरू सबैजना पनि त्यही कोसिसमा नै, त्यही अभ्यासमा नै तपाईँ हामी रहेका छौँ होइन। त्यसैले हामीले जुनसुकै, चाहे धर्मगुरु किन नहोस्, नेताहरू किन नहोस्, साधारण सर्वसाधारण किन नहोस्, सद्धर्मप्रेमी अनुयायी महानुभावहरू किन नहोस्, तपाईँ हामीले काम गर्ने भनेको तीनवटा द्वारबाट होइन र? अब भन्नुहोस् त, तीनवटा द्वारहरू चाहिँ के के हुन् त? तीनवटा माध्यमहरू गुरुहरूले भन्नुहुँदा हुन्छ, एक दुईजनाले जसले भन्नुहुँदा नि हुन्छ, हाम्रो उपासिकाहरू हुनुहुन्छ नि, यहाँहरूले भन्नुहुँदाखेरि पनि हुन्छ।
सायद असहज भएर हजुरहरूले अब यहाँ अप्ठ्यारो भएर होला, उता माइकको पनि त्यो छैन होइन। अब हामीले यसरी केलाएर हेर्दाखेरि काम गर्ने द्वारहरू भनेको एउटा मानसिक द्वार होइन त, एउटा यो बोल्ने वाचसिक द्वार वचन, एउटा यो शरीर हात खुट्टा जिउले गर्ने काम होइन र। तपाईँ गुम्बामा हुनुहुन्छ त्यही नै हो, हजुर कुनै सङ्घ संस्थामा हुनुहुन्छ त्यसरी नै हो, हामी बिहारमा बस्छौँ त्यही द्वारबाट काम गर्छौँ। हजुरहरू अफिसमा हुनुहुन्छ भने पनि प्लानिङ गर्नुहुन्छ, विभिन्न भिजन बनाउनुहुन्छ, माइन्डसेटले बनाउनु भयो, ल त्यसपछि यो यो गरौँ वचनले भन्नुभयो, त्यसपछि शरीरद्वारा कम्प्युटरमा टाइप हुन्छ कि फिल्डमा गएर विभिन्न क्षेत्रमा गएर गर्नुहुन्छ त। यी तीन द्वारबाट जुनसुकै ठाउँमा भए पनि हुन्छ त। यी त्रिद्वार हाम्रो बुद्ध शिक्षा, बुद्धले दिने शिक्षा नै यी तीनवटा द्वारले गर्ने कामहरू समाज हित, आफूलाई पनि हित हुने, समाजलाई पनि हित हुने, भलो हुने काम गर्नु त्यही नै धर्म गरेको हुन्छ, मङ्गल हुन्छ, जीवनमा मङ्गल हुन्छ भनेर भन्नुभएको छ। त्यसैले यी द्वारहरूले काम गर्नुभन्दा सबैभन्दा अगाडि पनि मैले अघिदेखि भन्दै भने होइन, हजुरहरूले पनि एकदमै यसलाई अब बुझ्नुभएको छ कि सबैभन्दा पहिला हामीलाई ड्राइभ गर्ने तपाईँ हाम्रो मनस्थितिले नै हो, हाम्रो मनले हो। त्यसैले हामीले राम्रो चित्त लिएर, राम्रो मनस्थिति लिएर काम गरियो बोलियो भने आफ्नो नै हित, समाजको नै हित, समुदाय सबैको हित हुने गरी त्यसरी काम गर्दै हिँड्दाखेरि हाम्रो पछि पछि जसरी छाया आउँछ, तर दुःख त छैन नि, आइरहेको हुन्छ, जहाँ जाँदा पनि हाम्रो छाया पछि पछि हुन्छ, तर हामीलाई केही पनि दुःख आउँदैन। त्यस्तै गरी हाम्रो पछि पछि सुख पनि आइरहने हुन्छ, यो जन्मको लागि पनि अर्को जन्मको लागि पनि। किनभने हामी सधैँ त यो जीवनमा त रहँदैनौँ, आज हो कि भोलि हो पनि भन्न सक्दैनौँ। कोही हिँड्दा हिँड्दै नै बसमा यात्रा गर्दा गर्दै अस्ति मात्रै हामीले उता हाम्रै नेपालको पूर्वी इलाकातिर जस्तो लाग्छ, फ्यामिलीका फ्यामिली मन्दिरमा दर्शन गर्नको लागि जाँदाखेरि फ्यामिली फ्यामिली नै होइन, अमेरिका जानुभन्दा अगाडि मन्दिर दर्शन गरौँ भनेर जाँदाखेरि कसरी फ्यामिली फ्यामिली नै मर्नु पर्यो। गाउँ कति शोकमा छ, हाम्रो देशलाई नै शोकमा डुबेको, हामी सबैलाई स्तब्ध बनाएको घटना हो यो। कुनै प्लेनमा हिँड्दा हिँड्दै नै प्लेन कहाँनिर क्र्यास भएर हाम्रो मरण हुन्छ त्यो भन्न सक्दैन। पहिला चन्द्रगिरीमा पनि एकजना डाक्टर दाम्पत्य परिवार बिदाको दिन मनाउनको लागि फ्यामिलीसहित कारमा आफै ड्राइभ गरेर जाँदै गर्दाखेरि माथि गाडी उक्लेन भनेर जुन डाक्टर मेन श्रीमान चाहिँ चलाउँदै थियो गइराखेको, श्रीमती डाक्टर पनि, श्रीमती पनि डाक्टरै रहेछ। अब पछाडि ढुङ्गा राख्नुपर्ने, के गर्नुपर्ने भनेर निस्केर ढुङ्गा राख्दै गर्दा गाडी माथि लगेको सरर तल ल्याउँदा त्यो ब्रेक नै नलागेर सिधै गाडी भएको 5-6 जना सबै नै जम्मै अब गाडी तल पुगेपछि कोही पनि बाँचेन, जम्मा डाक्टरको श्रीमती एकजना मात्रै बाँचेको थियो होइन, उसको छोराछोरी श्रीमान आमा बुवा त्यही थियो। सबैजनाले यसरी अकालमै ज्यान गुमाउनु पर्यो। त्यसैले के त तपाईँ हामीसँग जीवन छ, तर जीवन सँगसँगै हामीले मरणलाई चाहिँ हाम्रो जुन कहाँनिर के हुन्छ मर्नै पर्छ हामी, आज हो कि भोलि हो, बोल्दा बोल्दै हो कि खाँदा खाँदै हो कि, कतिजना त राति सुतिसकेपछि बिहान उठ्न सकिराखेको अवस्था पनि हुँदैन, कोही मर्निङ वाक जाँदा जाँदै होइन। त्यसैले हामीले जीवन धारणा गरिरहेछौँ, यो जीवनबाट यो मन माइन्डसेट चित्त भन्ने च्युत हुने बित्तिकै त मरेको त हो नि, यो शरीर त काठको मुढा समान हो, त्यो पनि कहाँनिर हुन्छ तपाईँ हामीलाई थाहा छैन। त्यसैले जीवन छ, अनित्य छ, मरण ध्रुव सत्य हो, तर त्यो मरण कहाँनिर हुन्छ त्यो पनि तपाईँ हामीलाई थाहा छैन। बाँचुन्जेल राम्रो कर्म गरौँ, धर्म गरौँ, मानवले मानवको रूपमा हेरौँ भन्ने नै बुद्ध शिक्षा हो। त्यसैले हामीले सकेसम्म आफ्नो मनको विकारहरूलाई हटाएर राम्रो काममा लाग्यौँ, राम्रो नै चेतना लिएर राम्रै कर्महरू गर्न सक्यौँ भने आफ्नो पनि हित, परजनको पनि हित हुने हुन्छ। र बुद्धले त्यही करुणा मनस्थितिमा लोभको सट्टा, अहङ्कारको सट्टा, रिसको सट्टामा करुणा चित्त वृद्धि गर, अरूलाई दया मायाको दृष्टिले हेर। आफ्नो ज्यानलाई जस्तो माया लाग्छ त अरूलाई पनि ज्यानको त्यत्तिकै माया लाग्छ। स्नेह भाव, मैत्री चित्त वृद्धि गर, मित्रताको भाव वृद्धि गर, अरूको खुसीमा आफू पनि खुसी हुने बानी विकास गर, सधैँ आफूलाई समतामा राख्नु, यस्तो मनस्थिति माइन्डसेट बनाउनु भनेर शिक्षा दिइराख्नु भएको हुन्छ।